श्रीमदभागवत महापुराणम द्वितीय स्कन्ध अथ सप्तमो अध्याय। ब्रह्मोवाच। यत्रोद्येत क्षितितलोद्धरणाय बिभ्रत् क्रोडिं तनुं सकलयज्ञमयीमनन्तः। अन्तर्मर्हाणव उपगता मादि दैत्यं तं द्रष्ट याद्रिमिव वज्रधरो ददार। जातो रुचेरजनयसूय मांसुयज्ञ आकुति सुनुरमरनाथ दक्षिणायं लोकत्रयसमति महरद्यतार्ति स्वयंभुवेन मनुना हरिरित्यनोक्तः। जज्ञे च कर्दमगृहे द्विजं देवहूत्यां स्त्रिवे समं नववीरात्मगतिं सुमात्रे। ऊचे यया आत्मसमलं गुणसङ्गपङ्कमस्मिन् वधूय कपिलस्य गतिं प्रपेदे। भगवानका लीला अवतारहरूको वर्णनमा ब्रह्माजी भन्नुहुन्छ, अनन्त भगवानले प्रलयकालको जलमा डुबिराखेकी पृथ्वीको उद्धार गर्न समस्त यज्ञको आश्रम बाराह शरीर धारण गर्नुभएको थियो। यस बेला पृथ्वीलाई लिएर बाहिर निस्किन खोज्दा आदि दैत्य हिरण्याक्ष जलभित्र नै उहाँसित लड्नको निम्ति अगाडि बढ्न आयो। जसरी इन्द्रले आफ्नो वज्रले पर्वतका पखेटा काटिदिनु भएको थियो, त्यसै गरी वराह भगवानले पनि उहाँले आफ्नो दाराले त्यसलाई टुक्रा टुक्रा पारिदिनुभयो। उही प्रभु रुचि नामक प्रजापतिकी पत्नी आकृतिको गर्भबाट सुयज्ञको रूपमा प्रकट हुनुभयो र दक्षिणा नामकी आफ्नी पत्नीबाट सुयम नाम गरेका देवताहरूलाई उत्पन्न गर्नुभयो। तिनै लोकको ठुलो ठुलो कष्ट हरेकाले स्वयम्भू मनुले उहाँको नाम हरि राख्नुभयो। कर्दम प्रजापतिको घरमा देवहूतिको गर्भबाट नै नौ दिदीबहिनीको साथमा भगवान कपिलका रूपमा उत्पन्न हुनुभयो र आफ्नी आमालाई आत्मज्ञानको उपदेश दिनुभयो, जुन उपदेशले गर्दा यही जन्ममा आफ्नो हृदयको सम्पूर्ण मल तिनै गुणको आसक्तिको सारा हिलो धोएर भगवानको वास्तविक रूपमा मोक्ष पदमा प्राप्त भइन्। अत्रिरपत्यामभिकाङ्क्षत आहौ तुष्ट दत्तो मयामिति यद भगवान् स दत्त यत्पाद पङ्कज पराग पराग पवित्र देहा युगर्धिमा पुरो भयं यदुहै हयाद्य। तप्तं तपो विविध लोक श्री श्रीच्छया मे आदौ सनातत्सो तपस स चतुसनोभूत। प्राकल्प सम्प्लव विनैष्टमीमात्मतत्त्वं सम्यक् जगाद मुनयो यद चर्चितात्मनु। धर्मस्य दक्षो द्वैतर्यजर्निष्टं मूर्त्यां नारायणो नरैति सुतपं प्रभाव। दृष्ट्वा आत्मनो भगवतो नियमावलोपं दिव्यास्तोनङ्गप्रीतना घटितुं न सोएकु। एकचोटि अत्रि ऋषिले भगवानसित आफ्नो पुत्र भएर जन्म लिने प्रार्थना गरे। ऋषिको तपले प्रसन्न हुनुभएका भगवानले एक दिन उनलाई मैले आफूलाई दिएँ भन्नुभयो। यसै कारण यो अवतार लिएपछि भगवानको नाम दत्त दत्तात्रेय हुन गयो। राजा यदु र सहस्रबाहु अर्जुन आदिले उहाँकै चरण कमलको रजले आफ्नो शरीरलाई पवित्र गरेर भोगमोक्ष दुवै प्रकारको योग सिद्धि प्राप्त गरेका थिए।
सृष्टिको प्रारम्भमा मैले नाना प्रकारका लोकको रचना गर्ने इच्छाले घोर तपस्या गरेँ। मेरो त्यो अखण्ड तपले प्रसन्न भएर उहाँ तप अर्थ भएको सतनामले युक्त भई सनक, सननन्द, सनातन, सनत कुमार यी चार तपस्वीहरूको रूपमा प्रकट हुनुभयो। यस अवतारमा उहाँले प्रलयले गर्दा पूर्वकल्पको बिर्सिएको आत्मतत्त्वको ऋषिहरूलाई यस्तो राम्रोसँग उपदेश गर्नुभयो कि त्यस उपदेशले गर्दा उनीहरूले तत्कालै आफ्नो हृदयमा परमात्मा तत्त्वको साक्षात्कार प्राप्त गरे। यसपछि भगवान दक्ष प्रजापतिकी कन्या धर्मकी पत्नी मूर्तिका गर्भबाट नरनारायणको रूपमा प्रकट हुनुभयो। यस अवतारमा उहाँको तपस्याको प्रभाव असाधारण थियो, अर्थात् संसारमा त्यस्ता तपस्वीहरू कोही भएनन्। इन्द्रद्वारा पठाइएका कामदेवका सेनारूप अप्सराहरूले उहाँको अगाडि पर्दैखेरिमा आफ्नो स्वभावको लोभ भएको देखे, अर्थात् आफूभन्दा धेरै राम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई उहाँको सेवामा नियुक्त भइराखेको देख्दा छक्क परेर आफ्नो हावभाव उहाँको तपस्यामा विघ्न पार्ने चेष्टा गर्न सकेनन्। कामदन्ती कृतिनो ननु रोदृष्टया रोषं दन्तमुत्तं तेन दन्त्यसह्यं सोऽयं यदन्तरमलं प्रविशन बिभेति कामः कथं नु पुनरस्य मनं श्रेयेत। विद्धं सपत्न्योदितपत्रिविरन्ते राज्ञो बालोऽपि सन्नोपगतस्तपसे वनानि। तस्मादात ध्रुवगतिं गृणते प्रसन्नो दिव्या स्तुवन्ति मुनयो यदुपरि यदास्ता। यद्वेनमुत्पथगतं द्विजवाक्यं वज्रं विलोष्ट पौरुषं भगं निरये पतन्तं त्रात्वा आर्थितो जगति पुत्रपदं च लेभे दुग्धा वसुनि वसुधा सकलानि येन। नाभिरसाद्वृषभ आसु सुदेवी सुनर्यो वै चचार समृद्धि जडयोगचर्यां यत्पारमहंस्यां च मृषयः पदमामनन्ति स्वस्थ प्रशान्तकरणः परिमुक्तसङ्गः। शङ्करादि गरिएका भगवानहरू आफ्नो कोप दृष्टिले कामदेवलाई त भस्म गर्न सक्दछन्, तर क्रोधलाई त डढाउन सक्दैनन्। बरु क्रोधले असह्य भएर उनको हृदयलाई जलाउँछ। यही क्रोध भगवानको हृदयमा प्रवेश गर्ने डरले थर्कमान हुनुहुन्छ भने कामदेवले कसरी उहाँको हृदयमा आफ्नो अधिकार जमाउन सक्ला? आफ्ना पिता उत्तानपाद निर बसेका ध्रुव 5 वर्षका बालक थिए, तापनि सौतेनी आमाको वचन रूप बाणले छेडिन गएकोले तपस्या गर्नको निम्ति वनतिर लागे। उनको प्रार्थनाले प्रसन्न भएर भगवानले उनलाई ध्रुवलोकमा स्थान दिनुभयो। अद्यावधि यस ध्रुवलोकमाथि भृगु आदि मुनिहरू तथा तल सप्तर्षिहरू उनको स्तुति गर्दछन्। तल सप्तर्षिहरू उनको स्तुति गर्दछन्। राजा बेन बडो कुमार्गीगामी भएकोले ब्राह्मणहरूका श्रापरूपी वज्रले उनको सम्पत्ति र पुरुषार्थ नष्ट भयो र ऊ नरकमा खस्न लाग्यो। त्यसबेला ऋषिहरूको प्रार्थना गरेकाले भगवानले उसको शरीरबाट पृथ्वीको रूपमा अवतार लिनुभयो। छोरा भएर उहाँले नरकबाट उसको उद्धार गरी पुत्र शब्दलाई सार्थक बनाउनुभयो। यस अवतारमा पृथ्वीलाई गाई बनाएर उहाँले त्यसबाट अन्न आदि गरिएका समस्त औषधिहरू दुहेर झिक्नुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट भगवानले ऋषभदेवको रूपमा जन्म लिनुभयो। यस अवतारमा उहाँले समस्त आसक्तिदेखि रहित भएर आफ्ना इन्द्रिय र मनलाई शान्त गरेर एवं आफ्नो स्वरूप स्थित भगवान भइकन समदर्शीको रूपमा मूल पुरुषको भेष लिई योग साधना गर्नुभयो।
यस प्रकारको स्थितिलाई मुनिहरू परमहंस पद अथवा अवधूत चर्या भन्दछन्। सत्रे ममास भगवान हैसीरासतो साक्षात् यज्ञ पुरुष स्तपनीय वर्ण। छन्दोमयो मखमयो अखिल देवतात्मा वाचो बभूवो रसते स्वसतस्य नस्ते नस्यो युगान्त समये मनुरोपलब्धं क्षीणीमयो निखिल जीव निकाये केतै। विश्रंसितानुरूपये सलिले मुखान्मे आदाय तत्र विजहारः वेदमार्गन् शिरोदधाव मरदानवयूथा पानान्मुन्मथन् ताम अमृतलब्धय आदिदेवी। पृष्ठेन कच्छप बपुर्विदधारं गोत्रं निद्राक्षणो अद्रि परिवर्तकषाणकण्डो त्रिविष्टुपूर्वया सनृंसरूपं कृत्वा प्रमदं भ्रुकुटी द्रष्टकरालवक्त्रम्। दैत्येन्द्रं मासु गदया पतन्तं मारादुरौ निपात्य विदधार नखै स्फुरन्तम्। यी साक्षात् यज्ञ पुरुषले मेरो यज्ञमा सुवर्ण हयग्रीवको रूपमा घोडाको रूप धारण गरेको अवतार लिनुभयो। भगवानको यो विग्रह वेदमय, यज्ञमय र सर्वदेवमय थियो। उहाँले सास फेर्दाखेरि नासिकाबाट अति सुन्दर वेदवाक्य प्रकट भएका हुन्। चाक्षुष मन्वन्तरको अन्त्यमा भावी मनु सत्यव्रतले मत्स्य रूपमा भगवानको दर्शन गरेका थिए। त्यस बेलामा पृथ्वी रूप डुङ्गाको आश्रय भएकोले उहाँ नै सम्पूर्ण जीवहरूको आश्रय बन्नुभयो। यी मत्स्य भगवानले प्रलयकालको त्यो अत्यन्त भयङ्कर जलमा मेरो मुखबाट खसेको वेदलाई ग्रहण गरी विहार गरिरहनुभयो। मुख्य मुख्य देवता र दानवहरूले अमृत प्राप्तिको निम्ति क्षीरसागर मथ्न लागेको बेलामा भगवानले कच्छपको रूप लिएर आफ्नो पिठ्यूमाथि मन्दराचल पर्वत धारण गर्नुभयो। त्यसबेला पर्वतको घुमाइले गर्दा पिठ्यूको चिलाइ अलि हराएकोले केही बेरसम्म सन्चो मानेर निन्द्रा सुखको अनुभव गर्न लाग्नुभयो। एकबार देवताहरूले महान भय दूर गर्नको निम्ति उहाँले नृसिंहको रूप धारण गर्नुभयो। बाङ्गो आँखी भौतीको धाराले गर्दा उहाँको त्यस बखतको मुख अत्यन्त डरलाग्दो देखिएको थियो। उहाँलाई देख्न साथ हिरण्यकशिपु हातमा गदा लिएर झम्टन पुग्यो। तर नृसिंह भगवानले तुरुन्तै उसलाई नजिक आई नपुग्दैमा समातेर आफ्नो तिघ्रामाथि राखी छटपटाउन लागेको भए तापनि नङ्ग्राले उसको छाती चिरिदिनुभयो। अन्तः सरस्योरुबलेन पदे गृहीतो ग्राहेण यतुपतिरम्बुजस्तार्थ आयेदमादिपुरुषाखिल लोकनाथ तीर्थ श्रवणमङ्गलनामितै। श्रुत्वारिस्तमरणार्थी श्रुत्वारित हरिस्तमरण मरणार्थिन प्रेम चक्रायुध पतङ्गराज भुजाधिरूढ। चक्रेण नक्रवदनं विनिपाट्य तस्मादस्ते प्रगृह्य भगवान् कृपयोजार। ध्यायेन गुणैरपरजोऽप्येदिते सुतानां लोकनिञ्चक्रम् इमानि तदादि यज्ञे। क्षेमां वामेन जगृहे त्रिपदच्छलेनं याच्चामृते पथि चरन् प्रभुवेन चाल्ये। नातो बलेरये मरुक्रम पादशौचमाप शिखादीर्घवतो विबुधाधिपत्तिम्। यो वै प्रतिश्रुतमृतेन चिकीर्ष दन्यदात्मानस्मङ्ग शिरसा हरये अभिमेने। सरोवरभित्र महाबलियो ग्राहले यूथपति गजराजको खुट्टा समात्दा आफूलाई ग्राहबाट छुटाउन नसक्दा हडबडाएर त्यसले सुनमा कमलको फल दिएर यसरी पुकारा गर्यो, हे आदि पुरुष, हे समस्त लोकका स्वामी, हे पवित्र कीर्ति, हजुरको नाम कानमा पर्नासाथ सुन्ने मानिसको कल्याण गर्ने हे प्रभु। उसको पुकारा सुन्नासाथ हातमा चक्र लिनुभएको अतुल बलशाली भगवान गरुडमाथि सवार भई त्यस ठाउँमा आउनुभयो र आफ्नो चक्रले ग्राहको मुख चिरिदिनुभयो। यस प्रकारसँग भगवानले कृपा गरी आफ्नो शरण पर्न आएको गजेन्द्रको सुँड समातेर उसलाई जल बाहिर झिक्नुभयो। वामन अवतारमा यज्ञ पुरुष भगवान अदितिका छोराहरू मध्ये सबैभन्दा कान्छो हुनुहुन्थ्यो, तापनि गुणको दृष्टिले सबैभन्दा जेठो ठहरिनु भएको थियो। किनकि यस अवतारमा आफ्ना तीन पाइलाले उहाँले छल गरेर तिनै लोकलाई नाप्नु भएको थियो। यस प्रकारसँग सन्मार्गमा हिँड्ने मानिसलाई याचना सिवाय अरू कुनै उपायले आफू समर्थ भए तापनि उसको स्थानबाट विचलित गर्न सकिन्न भन्ने कुरा सिद्ध गरिदिनुभयो। आफ्नो शिरमा वामन भगवानको चरणोदक धारण गर्ने राजा बलिले देवताहरूको राजा इन्द्रको पदवी भेटाउनु कुनै ठूलो पुरुषार्थ होइन, किनकि उनी त कस्ता ठूला थिए भने आफ्ना गुरु शुक्राचार्यले रोक्दा पनि आफ्नो प्रतिज्ञाबाट अलिकति पनि डगेनन् तथा अन्त्यमा तेस्रो चरण पूर्ण गर्नको निम्ति भगवानको चरणमा आफ्नो टाउको राखेर स्वयं आफूलाई समर्पित गरिदिए। यस्ताको दृष्टिमा त्रैलोक्यको राज्य कुनै पुरुषार्थ ठहर्ला र कदापि ठहरिने छैन। तुभ्यं च नारदं वृषं भगवान् वृद्ध भावेन साधु परितुष्टो भय च योगं ज्ञानं च भागवतं आत्मो सत्त्वोदीपं यद्वासुदेव शरणा विदुरञ्जसैव। चक्रं च दिक्षुम्बितं दशसु सुतेजसो मनन्तरेषु मनुवंशधरो विवर्ति दृष्टिषु राजसुदमं व्यदधात् स्वकीर्ति सती त्रिपृष्ठं उशतीं प्रथमश्चरित्रै। धन्वान्तरी च भगवान् स्वयमेव कीर्ति नाम्ना नृणां पुरुरोजां रोजासुहन्ति यज्ञेश भाग अमृतायुर्भगवान् वृन्द आयुष वेदमनुशान्ते यवर्तिये लोके। क्षेत्रं क्षयाय विधिनोपवृत्तं महात्मा ब्रह्मद्रो गुञ्जित पदं पथं नरकीर्तिलिप्सु उद्यन्ति साववनी कण्टक मुग्रवीर्य स्त्री सप्तकृतो उरुधारत परसुदेन। हे नारदजी, आफूमाथि तिम्रो भक्तिभाव अत्यन्त बढेको देख्दा प्रसन्न भएर भगवानले हंसावतार लिएर तिमीलाई योग ज्ञान र आफ्नो वास्तविक तत्त्व प्रकट गर्ने भागवत धर्मको उपदेश दिनुभएको थियो, जुन ज्ञान केवल वासुदेव भगवानका शरणागत भक्तलाई मात्र सजिलोसँग प्राप्त हुन सक्दछ। उनी भगवान स्वयम्भूवादी मन्वन्तरमा मनुको रूपमा अवतार लिएर मनुवंशको पालन एवं दशै दिशामा सुदर्शन चक्र समानको आफ्नो तेजले बिना कुनै प्रकारको रोकटोकले निष्कण्टक राज्य गर्नुहुन्छ। तिनै लोकमाथिको सत्यलोकसम्म उहाँको पवित्र चरित्रको कीर्ति फैलिन्छ र त्यही रूपमा उहाँले समय समयमा पृथ्वीलाई भार भइराखेको दुष्ट राजाको दमन पनि गर्नुहुन्छ। कीर्ति स्वरूप भगवानले लोकमा धन्वन्तरीको रूपले अवतार लिनुभयो। आफ्नो नाम लिँदैमा विषय व्याधिले पीडित भइराखेका मानिसको ठूला ठूला रोगलाई नष्ट गरिदिनुहुन्छ। यस अवतारमा उहाँले देवताहरूलाई अमृत पिलाएर अमर बनाइदिनुभयो र दैत्यहरूद्वारा हरण गरिएको आफ्नो यज्ञभाग फेरि प्राप्त गर्नुभयो। उहाँले नै यो अवतार लिएर संसारमा आयुर्वेदको प्रचार गरेको हो। जब संसारमा ब्राह्मणद्रोही, कुमार्गगामी, नरक जान इच्छा गर्ने क्षेत्रीयहरूलाई विधाताले जगतलाई नष्ट गर्न खोजे झैँ गरेर ती दुष्टहरूलाई बेसरी बढारिदिनु भएको थियो। त्यसबेला भगवानले महापराक्रमी परशुरामको रूपमा अवतीर्ण भएर तीखो धार भएको आफ्नो बन्चरोले 21 पटक पृथ्वीका कण्टकरूप ती क्षेत्रीयहरूको संहार गर्नुभयो। अस्मत् प्रसाद सुमुखं कलाया कलेश इक्ष्वाकु वंशम् अवतीर्य गुरोर्निर्देशे तिष्ठन्नोनं सदयितानुज आविवेशं यस्मिन् रुद्यं दशकन्धर आर्तिमार्चते। यस्मादादो दधिरूढ भयङ्ग व्यवो मार्गं सपद्यरिपुरं हरबद्धिदक्षो भूरि शिरिन्मथितं रोषसुषोण दृष्ट्वा ताप्तप्यमानं मकरोर गणं च गणं क्रचक्र। पक्षे स्थल स्पर्श रुग्ण महेन्द्र बाह दन्तै विडिम्बित ककुब्ज उडहासं सुद्यो सुभिसह विनियेसिदार्वर्ति विस्फुजितै धनुष उच्चरोति अधिसैन्ये। उनै मायापति प्रभु हामीमाथि अनुग्रह गर्नका निम्ति आफ्ना कला भरत लक्ष्मण र शत्रुघ्नको साथमा रामको रूपले इच्छाको वंशमा अवतीर्ण हुनुभयो र पिताको आज्ञा पालन गर्न आफ्नी रानी र भाइका साथमा 14 वर्षसम्म वनमा बस्नुभयो। यस बेलामा उहाँसित विरोध गरेकाले रावण सपरिवार नष्ट भयो। उहिले जसरी महादेवजी त्रिपुर विमानलाई लडाउनका निम्ति उद्यत हुनुभएको थियो, त्यसै गरी जब रामचन्द्र भगवान शत्रुको राजधानी लङ्कालाई भस्म पार्न उद्यत हुनुभयो। त्यसै बेला डरले थरथर काम्दै समुद्रले उहाँलाई बाटो छाडिदियो। दुष्ट रावणले आफ्नो प्यारी सीतालाई टाढा हरेर लगेको रामचन्द्रका दुवै आँखा क्रोधले बेगले राता राता भइराखेका थिए। यस क्रोधाग्निले गर्दा आफूभित्र रहने मकर सर्पग्रह आदि जीवनलाई डढ्न लागेको देखेर समुद्रले उहाँलाई तीरमा पुग्नासाथ पारी जाने बाटो दिए। रावणको कठोर छातीमा ठक्कर खानाले इन्द्रको वाहन ऐरावतको दाँत चुरचुर भएर चारैतिर फैलिन गएकाले समस्त दिशा सेता भएका थिए। यो दृश्य देखेकोले रावण आफूलाई दिग्विजयी सम्झी घमण्डले फुलेर हाँस्न लागेको थियो। आफ्नी प्राण प्यारीको हरण गर्ने रावणको त्यो घमण्डी हाँसोलाई भगवान रामले आफ्नो र शत्रुको सेनामा प्रतिध्वनित भइराखेको धनुषको टङ्कारले उसको प्राणसहित तत्कालै नष्ट गरिदिनुभयो। भूमि सुरेतर वरुथ विमर्दितायाः क्लेशव्ययाय कलया सितकृष्णकेश जातः करिष्यति जानुनुपलक्ष्य मार्ग कर्माणि चात्ममहिमोपनिबन्धनानि। तोकेन जीवहरणं यदोलुकिकाय श्रयमासिकस्य सुपदा सकटोपवृत्त यदृङ्गतान्तर्गतेन दिवि स्पृशेर्वा उन्मूलनं तीतरथार्जुनयोगं भाव्यम्। यद्वै व्रजे वज्रपशुन्निशतो यतिपीथान पालास्त्वं जीवयेदनुग्रह दृष्टिवृष्ट्या तत्शुद्धये अति विषये वीर्य विलोलजिह्वो मुच्चाटयेष्ये दुरङ्ग विरहन्न हृदिन्याम्। तत्कर्म दिव्यमिवं यन्निशिं निशिशयानं दावाग्निना सुजीवने परिदह्यमाने उन्नेषि व्रजमतो वसितान्तकालं नेत्रे पिद्याय सबलो अनधिगम्य वीर्ये। बथानका बथान दैत्यहरूद्वारा जब पृथ्वी पीडित हुनेछिन् त्यसबेला उसको क्लेश हरण गर्नका निम्ति भगवान आफ्नो सेतो र कालो केशले बलराम र कृष्णको रूपमा अवतार ग्रहण गरी आफ्नो महिमा प्रकट गर्न यस्ता यस्ता अद्भुत चरित्र गर्नुहुनेछ कि संसारका मानिसले उहाँका ती लीलाहरूको रहस्य बिल्कुलै बुझ्न सक्ने छैनन्। बाल्य अवस्थामा पुतनाको प्राण हरण गर्नु, 3 महिनाको उमेरमा खुट्टा चलाएर बडेमानको गाडा पल्टाइदिनु र घुँडा टेकेर बामे सरीसरीकन आकाश स्पर्श गर्ने जस्तो यमलार्जुन रुखको बीचमा परेर तिनलाई उकेल्नु इत्यादि काम त भगवान सिवाय अरू कसैद्वारा हुनै सक्दैन। कालिया नागको विषले दूषित भएको यमुनाको जल पिएर जब बाछा र ग्वालाहरू मर्नेछन्, त्यस बेलामा उहाँले आफ्नो कृपा दृष्टिले तिनलाई जीवित गराइदिनुहुनेछ। अनि यमुनाको जल शुद्ध पार्नका निम्ति त्यहाँ विहार गर्नुहुनेछ तथा अत्यन्त कडा विषले गर्दा जिब्रो ल्याप ल्याप गरिराखेको कालिया नागलाई त्यहाँबाट निकालिदिनुहुनेछ। त्यही दिन रातिको बेलामा ग्रीष्म ऋतुले गर्दा सुक्खा भएको यमुना तीरको मुज्जाटबी नामक वनलाई जब दावाग्निले डढाउन थाल्नेछ, त्यस बेला त्यहाँ सुतिराखेका प्राण सङ्कटमा परेका ब्रजवासीहरूको आँखा छोप्न लगाएर बलराम सहितका अचिन्त्य शक्ति कृष्ण भगवानले दावानललाई पिएर उनीहरूको उद्धार गर्नुहुनेछ। उहाँको लीला पनि अलौकिक नै हुनेछ। गृणीत यद्येदोपबन्धं मनुष्य माता सुलभं सुतस्य नतो तत मुष्यमाति यजृम्भतो अस्य वदने भुवनानि गोपी संवीक्ष्य शङ्कित मनः प्रतिबोधितासीत्। नन्दं च मोक्ष्यति भयादुर्णास्यं प्रसाद गोपान् विलयेषु पैतान् ये सुसूना च अन्यापृतं निशि शयनामतिश्रमेणं गोपं विकुण्ठमुपपेनस्यति गोकुलस्म। गोपैमर्कते प्रतिहते व्रजविलेप्यवायं देवे देवे अभिवर्षते पशून् कृपायां रिरेक्षु धातो शिलीन्द्रमिवं सप्तदिनानि सप्तवर्षो मात्र मन वैकगरे सलीलम्। क्रीडन्ने निशि निशाकरस्मि गौर्यां रासोन्मुखं पलपदायतमूर्छितेनं उद्दीपिते स्मररुजां व्रजवृद्वधूनां हर्तु हरिशेति शिरो धनदानुगम्ये कस्य। भगवानकी आमा यशोदा कृष्णलाई बाँध्नको निम्ति जति डोरी ल्याउनेछन् ती सबै छोटा भएर उहाँको पेटलाई नपुग्ने हुनेछन् तथा हाई गर्दा भगवानको मुखमा 14 भुवन देख्दा पहिले उनी भयभीत हुनेछन्, तर पछि साधारण बालक होइनन् भन्ने ज्ञान हुनेछ। अनि कृष्ण भगवानले नन्द बाबालाई वरुणको पासोको भयबाट मुक्त गर्नुहुनेछ र मयासुरको छोरो व्योमासुरद्वारा पहाडको गुफामा थुनिएका गोपालकहरूलाई त्यहाँबाट बचाएर ल्याउनुहुनेछ तथा दिनभरि काम धन्दामा लागिराख्ने र राति थाकेर सुतिराख्ने गोकुलवासीहरूलाई उनको स्वर्ग प्राप्तिको निम्ति कुनै पुण्यकर्म नगरेको भए तापनि आफ्नो वैकुण्ठ लोकमा लिएर जानुहुनेछ। गोपहरूले आफ्नो पूजा बन्द गरेर गोवर्धनको पूजा गर्न लागेको देख्दा जब इन्द्र ब्रजभूमिलाई नाश गर्नको निम्ति मुसलधारे वर्षा गर्न लाग्नेछन्, यस बेलामा भगवानको सातै वर्षको अवस्था भए तापनि उहाँले दया गरी उनीहरूको तथा पशुहरूको रक्षा गर्न 7 दिनसम्म कहिले पनि नथाक्ने एउटै हातले त्यस महान पर्वतलाई छत्र पुष्पलाई च्याउको फुल झैँ खेल गरे जस्तो गरेर धारण गर्नुहुनेछ। रास गर्ने इच्छाले चन्द्रमाको उज्जवल कान्ति चारैतिर फैलिएको वृन्दावनमा विहार गर्न लाग्नुभएको भगवानले जब बाँसुरी बजाएर मधुरो तान झिक्नुहुनेछ, त्यस बेलामा काम उद्दीपन भएकोले मन काबुमा नभएर त्यहाँ गोपिनीहरूको हरण गर्ने कुबेरको सेवक शङ्खचूडको टाउको उडाइदिनुहुनेछ। ये च प्रलम्ब खरदर्दुर केश्यरिष्टमल्ले भयङ्कर सवना कुजपटोकाद्या अन्ये च साल्वक पिबल्व दलन्त वक्त्रं सप्तोक्षे सम्बर विदुर थरुक्मी मुख्या।
विदुरथ रुक्मिमुख्य। एवमृदे समिति शालिनम् आत्तचापः कम्बोजमत्स्ये कुरुकैक ये सृजन् याद्या यास्यान्त्यदर्शनमलं बलपार्थ भीम व्याजाहयेन हरिणा निलयं तदीयम्। कालेन मिलित दीयामवश्यमृष्यं नृणां स्तोकायोषां सुनिगमो बत दूरपार। आविर्हित स्वननो युगं स ये सत्यवत्यां वेदद्रुमं विटपशो विभजिष्येति स्म। दिव दिशा निगम वर्त्मनि निष्ठितानां भूमिमयेन भीता निरदृश्यभूतुर्वी। लोकान्धतां मतिविमोहमति प्रलोभं संविधाय बहु भाषित औपधर्मिम्। प्रलम्बासुर धेनुकासुर बकासुर केशी अरिष्टासुर चाणुर आदि पहलवान कुवलया पीड हात्ती कंस कालयवन नरकासुर पकग साल्व द्विविद बानर बलवल दन्तवक्त्र राजा नग्नजितका सातवटा बैल सम्बासुर विदुरथ रुक्मी आदि गरेकाहरू पनि एवं काम्बोज मत्स्यकुरु सृजनजय कैकेय आदि देशका राजाहरू तथा धनुषधारण गरी युद्धमा जो जो आउनेछन् ती सबैलाई उहाँले बलराम भीमसेन र अर्जुन आदि नामको बाणाले मारेर वैकुण्ठ पठाइदिनुहुनेछ। यी युगमा समयको फेरले मानिसको बुद्धि घट्न लागेको तथा आयु पनि क्षीण हुँदै गएकोले उनीहरूलाई आफ्नो वेदवाणी बुझ्न गाह्रो परेको देख्दा भगवान सत्यवतीको गर्भबाट व्यासको रूपमा उत्पन्न भएर वेदरूपी वृक्षलाई भिन्न भिन्न शाखामा विभक्त गराउनेछ। देवताहरूसँग शत्रुता राख्ने दानवहरू समेत जब वेदमार्गको सहारा लिएर मय दानवले बनाएको अदृश्य वेग भएको नगरमा बसी बसिकन दुनियाँलाई सत्यनाश पार्न उद्यत हुनेछ, त्यसबेला भगवान ती दानवहरूको बुद्धि मोहित गर्न तथा अत्यन्त लोभ उत्पन्न गर्नका निम्ति बुद्ध अवतार लिएर पाखण्ड भेषमा उनीहरूलाई थरी थरीको उपधर्म पाखण्ड धर्मको उपदेश दिनुहुनेछ। यर्यालयेष्वापि सतां नरे कथा स्यु पाखण्डिनो द्विजजना वृषला नृदेव स्वाहा स्वधा वसदीत्यस्म गिरो न मित्रं शास्ता भविष्यति कले भगवान् युगान्ते। सर्गे तपो अमृषयो नवये प्रदेशः स्थाने च धर्म मुखमन्नुमरावनीशा। अन्ते तु धर्म हरमन्युवसासुराद्य माया विभूतयेमा पुरुषैक्तिवाज। विष्णुनु वीर्ये गणानां कतमोऽर्तिय पार्थिवान्यापि कवि विममे रजांसि तस्कम्बये स्वरहसास्कलता त्रिपिष्टं यस्मात् कृष्णाम्य सदनादुरुकम्पियानम्। नान्तं विदाम्याममे मुनयोऽग्रजास्ते माया बलस्य पुरुषस्य कुतो अपरेये। गायान् गुणान् दशशतानन आदिदेव शेषो अधुनापि समवस्यति नास्य पारम्। कलिको अन्त्यमा जब साधु सज्जनको घरमा समेत भगवानको कथा बन्द हुनेछ, ब्राह्मण क्षत्रिय वैश्य पाखण्डी भएर निस्किनेछन्, शूद्रहरूले राज्य गर्न लाग्नेछन् तथा पृथ्वीमा कतै पनि स्वाहा स्वधा र वषट्कारको ध्वनि सुनिने छैन। त्यस बेलामा कलियुगको शासन गर्नको निम्ति भगवानले कल्की अवतार ग्रहण गर्नुहुनेछ। संसारको रचनाको समयमा मैले गरेको तपस्या स्वयं म र महर्षि मरीचि आदि 9 जना प्रजापति सृष्टिको रक्षाको समयमा धर्मयज्ञ विष्णु मनु देवता र राजाहरू तथा सृष्टिको प्रलयको समयमा अधर्म रुद्र र क्रोधको अधीनमा रहेका दैत्यादिहरू सर्वशक्तिमान भगवानकै मायामय विभूति हुन्।
आफ्नो प्रतिभाको शक्तिले पृथ्वीको धुलोको एक एक कण गर्न सक्ने महामनस्वीले समेत विष्णु भगवानका पराक्रमको गणना गर्न सक्दैन। उहाँले त्रिविक्रम अवतार लिएर जब तिनै लोक नाप्न लाग्नु भएको थियो, त्यसबेला उहाँको चरणको अदम्य वेगले पातालदेखि लिएर सत्यलोकसम्म काम्न लागेको थियो। त्यसबेला उहाँले आफ्नै शक्तिले ती लोकको रक्षा गर्नुभएको थियो। अरू कसको तागत थियो? यी महापराक्रमी पुराण पुरुषको मायाको प्रभावको अन्त्य थाहा पाउन मैले तथा तिम्रा दाजु सनकादिहरूले समेत सकेका छैनौँ भने अरूले थाहा पाउलान् भन्ने त कुरै भएन। आदिदेव भगवान शेषले आफ्ना हजारौं मुखले नित्यप्रति उहाँको गुणको कीर्तन गर्दा गर्दा आजसम्म पनि अन्त्य पाउन सक्नुभएको छैन। येषां स एवं भगवान् दयेयेदन्त सर्वात्माश्रित पदो यदि निर्वेलिकम् ते दुस्तरा मतितरन्ति च देवमायां नैषां ममाहमिति ते शृङ्गलाभचे वेदाहमङ्गं परमस्य योगमायां यूयं भवस भगवान् दैत्यवर्यम्। पत्नी मनो सत मनो तदात्मजासं प्राचीन वर्ये रिपुरङ्गवुत्त ध्रुवस इक्ष्वाकुरैरल मुचुकुन्द विदेह गादिरद्वम् अम्बरीश गरा गयनाहुषाद्य मान्धात्रलर्क शतधन्नो रतिन् देव देवव्रतो बलिरमूर्तरयो दिलीप सौभर्यो तङ्काशी देवल पिप्पलाद सारस्वत्योद्धव पराशर भूरिसेण यन्ये विभीषणनुमपो मधुपेन्द्र दत्तपार्थाष्टि शेषण विदुर श्रुतदेववर्य। जो सज्जन निष्कपट भावसँग एकाग्र मनले आफ्नो सर्वस्व तथा आफूलाई समेत उहाँको चरणमा समर्पित गर्दछ, त्यसमाथि स्वयं भगवानले दया गर्नुहुन्छ। उहाँको दया पात्रले मात्र उहाँको दुस्तर माया बुझेर त्यसलाई पार गर्न सक्दछन्। यता मानिसमा मरेपछि कुकुर स्यालको आहार हुने यस शरीरमा यो म यो मेरो भन्ने अभिमान हुँदैन। हे प्यारा नारदजी, परम पुरुषको त्यस योगमायाको प्रभावलाई मैले बुझेको छु तथा तिमीहरू भगवान शङ्कर, दैत्य श्रेष्ठ प्रहलाद, मनुपत्नी शतरूपा, स्वयम्भू मनु, प्रियव्रत आदि गरिएका मनुका छोरा प्राचीनबर्हि ऋभु र ध्रुवले पनि बुझेका छन्। यी बाहेक इक्ष्वाकु, इलापुत्र पुरुरवा, मुचुकन्द, जनक, गादी, रघु, अम्बरी, सगर, गया, ययाति आदि तथा मान्धाता, अलर्क, शतधन्वा, अनु, रन्तिदेव, भीष्म, बलि, अमूर्तरय, दिलीप, सौभरी, उत्तङ्ग, शिवि, देवल, पिप्पलाद, सारस्वत, उद्धव, पराशर, भूरिसेन एवं विभीषण, हनुमान, उपेन्द्र दत्त, शुक्रदेव, अर्जुन, बुझिल, आष्टिसेन, विदुर, श्रुतिदेव आदि महात्माहरूले पनि बुझेका छन्। ते वै विन्दत्यतिरन्ति च देवमायां त्रिशूद्रहूण सबरा अपि पापजीवा यद्यद्भूतक्रमपरायणाशील शिष्यास्तिर्येकजना अपि किमु श्रुतधारणाये। सस्वत् प्रशान्तमभयं प्रतिबोधमात्रं शुद्धं समं सदसतः परमात्मतत्त्वं शब्दो न यत्रं पुरुराकार कावान् क्रियार्थो माया परेत्यभिमुखे स विलज्जमान। तद्वै पदं भगवतः परमस्य पुंसो ब्रह्मेति यदि दुरदस्त्रमुख सुखं विशोकं सन्दृङ्गनियमे यतयो यमकर्तयेतिं जहु स्वराजीव निपान खनित्रमिन्द्रम्। भगवानमा तन्मय भएका प्रेमी भक्तहरूको जस्तो स्वभाव तुल्याउने शिक्षा ग्रहण गर्नेहरू स्त्री शूद्र र भील पापले गर्दा पशु पन्छीको निची योनिमा रहे तापनि भगवानको मायाको रहस्य बुझ्न सक्दछन् र यस संसारमा सागरबाट सदाका लागि पार हुने हुन्छन्। यस संसार सागरबाट सदाका लागि पार हुन्छन्। भलै वैदिक सदाचारको पालन गर्ने महात्माहरूको सम्बन्धमा त भन्नुपर्ने कुरै केही भएन। परमात्माको वास्तविक स्वरूप सदा एकनाथसँग रहने शान्त अभय एवं केवल ज्ञान स्वरूप हो। यसमा न त मायाको मल छ, न मायाद्वारा रचिएका विषमता नै देखिन्छन्। सतसती दुवैदेखि यो पर छ, त्यहाँसम्म शब्दहरूको वेदहरूको समेत पहुँच छैन। नाना प्रकारका साधनद्वारा सम्पन्न हुने कर्मको फल समेत अगाडि पर्न सक्दिन, लाजले भागिहाल्दछ। परम पुरुष भगवानको यही परम पद हो। विद्वानहरू यसैलाई शोकरहित अनन्त आनन्द स्वरूप ब्रह्म भन्दछन्। संयमशील योगीहरू जब भगवानको यस रूपमा मनलाई निश्चित रूपले लगाउन सक्दछन् अनि भेद भ्रम निवारण गर्ने साधन स्वरूप ज्ञानको समेत उनीहरूलाई ठिक त्यस्तै गरी आवश्यकता पर्दैन। जस्तो कि स्वयं एकरूपले विराजमान रहने हुनाले इन्द्रलाई इनार खन्ने कोदाली आदि गरिएका साधनहरूको आवश्यकता पर्दैन। स्वश्रेयसामपि विभुर्भगवान् भगवान्यत्यो स्वश्रेयोसामपि विभु भगवान्यतो अस्य भावस्व स्वभावाभित तस्यं सत प्रसिद्धि। देहे स्वधातु विगमे अनुविशीर्यमाणे व्यमेव तत्रं पुरुषो न विशीर्यते। सोऽयं ते अभितस्तातं भगवान् विश्वो भावन सामो समासीन हरेर्नान्यदन्येस् तस्मातं सच्चयेत। इदं भागवतं नाम यन्मे भगवतो दिदं संग्रयोऽपि विभूतीनां त्वमेधा विपुलीकुरु। यथा हरो भगवती निर्णां भक्ति भविष्यति सर्वात्मन्यखिलधारे इति संकल्पे वर्णय। माया वर्णयतो मनुष्यम् ईश्वरस्यानुमोदत शृण्वतं श्रद्धया नित्यं माया आत्मनमुह्यति। सम्पूर्ण कर्मको फल पनि भगवानले नै दिनुहुन्छ, किनकि मानिसहरूद्वारा आफ्नो स्वभाव अनुसार गरिने जति शुभ कर्म छन् ती सबै उहाँकै प्रेरणाले हुने हुन्। यस शरीरमा रहने पञ्चभूत छुट्टिनाले स्थूल शरीर नष्ट हुँदा पनि यसमा रहने आत्मरूप अजन्मा पुरुष आकाश नै नष्ट हुँदैनन्। ये बाबु नारद, मैले तिमीलाई आफ्नो संकल्प मात्रले विश्वको रचना गर्ने षडैश्वर्य सम्पन्न भगवानको स्वरूप संक्षेपमा वर्णन गरेर सुनाइदिए। कार्यकारण रूप समस्त वस्तु उहाँदेखि भिन्न छैन, तापनि उहाँ यी सबैदेखि फरक हुनुहुन्छ। भगवानले मलाई उपदेश गर्नुभएको यही भागवत हो। यसमा भगवानका विभूतिहरूको संक्षेपमा वर्णन गरिएको छ। विस्तार रूपले तिमी यसको वर्णन गर। कसरी सबैको आश्रय र सर्वस्वरूप भगवान हरिमा मानिसको भक्ति होला भन्ने विचार मनसा लिएर यसको वर्णन गरे। जसले भगवानको अचिन्त्य शक्ति मायाको वर्णन गर्दछन् अथवा अरूले वर्णन गरेको अनुमोदन गर्दछन् वा सुन्दछन् भने त्यसको चित्त मायाले मोहित कहिल्यै पनि हुँदैन। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे ब्रह्मनारद संवादे सप्तमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। ओम श्री कृष्ण परमात्मने नमो नमः।
श्रीकृष्ण परमात्मने नमो नमः।